नेपालीहरू चाहिँ किन नलिएको भन्नुहुन्छ भने उनीहरूको फ्यामिली हुन्छ, उनीहरूको हुन्छ नि सोसाइटी हुन्छ, उनीहरूलाई नराम्रो भन्छ क्या केटाहरूलाई, अनि त्यही भएर अलिकति झ्याउ हुन्छ, त्यही भएर हो।
म छु म छु म
सो विदेशीहरू नै लिन्छु।
कन्ट्याक्ट मी। म पनि विदेशमा छु पानी, म नि विदेशी हो।
सिधै अब चाहिँ खोज्नुपर्ने हुन्छ। मेरो साथी पनि छ यहाँ।
ओ my God, chance होला जस्तो छ।
लमी हो म लमी, केटाकेटी चाहिँ यहाँनिर खोजिरहेको छौँ क्या, खोजिरहेको छौँ, नभेटेर यहाँनिर एउटा थियो कि तर यसले मानेन।
There is chance 0100001% chance. म छु, call me 9840144444 444 double। यहाँ यस्तो ह्यान्डसम हुँदा हुँदै तिमीलाई कुन चाहिँ त्यो ओइ रक्सी खाएको हो?
म त थाहा गर्ने नियम मजा आइरहेछ
अब चटक देखाउनु थाल्यो फेरि। म त नि खुट्टामा टिम ट्याम हान्नुपर्ने, हेर न खुट्टा तन्काएको।
यस्तो देखिरहेछ।
उताबाट सिन हेर्छ क्या लाटी, त्यसरी नबस न।
समातेर है समात के रे
आज रक्सी खाएछ कि अनि ज्यादा ज्यादा गरिदिएछ। अरे वाह, Shit. Hello, what's up guys? Namaste अनि जय Nepal. Welcome to my channel. Here I am, Mr. Govinda Waliang Changsa Bandarai, the most handsome and good-looking man on the planet. You know guys, you know that. Okay, now you are on the Galaxy Studio and you are watching Guitar Reacts. Yes, once again I am here with you guys with another reaction video. So today also I am going to react my lovely beautiful lady Ghost. Yeah. Without any delay, let's come to the point. Let's start our show. Come on. Okay, मेरो अब हल्का गरिब सेटअप स्टार्ट गर्नुपर्ने हुन्छ है guys. Okay guys, come on, start.
आज चाहिँ तपाईहरुको प्यारी घोस्टले ब्यालुनको new dress बनाउँदैछ।
Okay, oh my god,
अहिले चाहिँ म पोखरामा छु र सोलो ट्राभल गर्नेछु।
wow,
आज चाहिँ म दाङमा पुगेर ब्यालुनको ड्रेस बनाउने छु। आउनुहोस् फुल भिडियो हेरौँ।
हाम्रो अबुई,
नरु न,
ओ शिट,
यसलाई डोज नपुग्दो रहेछ क्या,
जुन्नी।
अलिक फिलिङ्स आउने होला भएको भए। यस्तो देखिरहेछ।
ओहो, हाम्रो घोस्टको भिडियो चाहिँ खतरा हुनेवाला छ आज है गाइज। सेक्सी सेक्सी पोज पो दिन्छ नि त मोरीले, खुत्रुकै बनाउन लाग्यो क्या, त्यत्तिकै त फिदा भइसक्यो है।
हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि भ्लग छिटै स्टार्ट गर्ने भनेर अलिक लेट भयो क्या, त्यही भएर मैले now start गर्दैछु र आज पनि नेक्स्ट बोयफ्रेन्ड खोज्न जाँदैछु। सो हेरौँ होइन, दिनमा चाहिँ अब change गरिराख्नुपर्छ।
No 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 next boyfriend.
अनि किन चाहिँ घोस्टले एउटै बोयफ्रेन्ड बनाउन झ्याउ लाग्छ भने तपाईँहरूलाई मजा आउँछ क्या, नयाँ नयाँ जोडीहरू जस कोसँग मिल्छ,
Okay, मैले
एउटैसँग मजा लाग्दैन भने
बत्ती बाल्नु बिर्सेछु क्या।
एउटैसँग मजाक लाग्दैन। अनि प्लस नेपालीहरू चाहिँ किन नलिएको भन्नुहुन्छ भने उनीहरूको फ्यामिली हुन्छ, उनीहरूको हुन्छ नि सोसाइटी हुन्छ, उनीहरूलाई नराम्रो भन्छ क्या केटाहरूलाई, अनि त्यही भएर अलिकति झ्याउ हुन्छ, त्यही भएर मैले नेपाली केटाहरूलाई नलिएकोको कारण नै त्यही हो।
म कल मी,
सो विदेशीहरू नै लिन्छु।
कन्ट्याक्ट मी। म पनि विदेशमा छु पानी, म नि विदेशी हो।
सिधै अब चाहिँ खोज्नुपर्ने हुन्छ। मेरो साथी पनि छ यहाँ,
ओ my God, chance होला जस्तो छ।
लमी हो म लमी, केटाकेटी मिलाउने लमी हो क्या म। यसको लागि म खोजिदिन्छु होइन, यिनीहरूलाई म मिलाउँछु।
लमी
त्यसको लागि बोयफ्रेन्ड गर्लफ्रेन्ड मिलाउने लमी हो म चाहिँ।
मलाई पनि मिलाउनु पर्यो
त्यसलाई खोज्नुपर्ने हुन्छ।
हामी अब यो कतातिर भेटिन्छ, अब यहाँ त खोजिरहेको छौँ, भेटिने नभेटिने थाहा छैन यार।
गाइस। चान्स है, म विदेशमा छु, म पनि विदेशी हो। So there is chance 0100001% chance.
चाहिँ यहाँनिर खोजिरहेको छौँ क्या, खोजिरहेको छौँ, नभेटेर हैरान छ कि फेरि सब झ्यापमा नै छन् यार।
लाइनमा छु म पनि to be the boyfriend of our ghost, my ghost.
single त छन् तर सब खाली झ्याप भइसक्यो छन्। के गर्नु के गर्नु के भयो?
म छु, call me 9840144444466666।
यहाँनिर एउटा थियो कि तर यसले मानेन। अर्को त एकचोटि त्यसलाई रिक्वेस्ट गरौँ न,
मान्दैन होला हौ त्यसले त, अलिक देख्दै डर लाग्छ यार।
अलिक झ्यापमा चाहिँ छ के अरे, त्यो पनि रिक्वेस्ट गरौँ न।
म छु नि हौ, म छु नि।
झ्यापमा छ मार्छ, उठेरै दिन्छ त्यसले।
ला
ओ यहाँ खोरखोर खेलौँ न।
खोरखोरी खेल्नु अरे, ओए ढाँस पनि खेल्नुहुन्छ।
मेरो भाग्यमा एउटा नि नरहेछ यार।
कुन दुलोमा पसिहाल्यो।
यो केटाहरू चाहिँ कुन दुलोमा पस्यो, के के गर्दै होला नि के यिनीहरू।
म छु तिम्रो लागि सब मैले जादु मन्त्र टुना मुना लगाएर सब साइड लगाइदिएको छु तिम्रो जिन्दगीदेखि।
अब यहाँ त भेटिएन, फेरि जान लाएर बस्नु।
And there is only one man, Mr.
देऊ खोज्यो
Govinda Waliang Changcha Bandarai. Okay guys,
राम्री राम्रीहरू, ह्यान्डसम ह्यान्डसम। ओइ
हाम्रो देबु त खतरा छ क्या, हेर्दै डर लाग्ने छ
लगभग 3 घन्टा दुलिसकेपछि घोषले चाहिँ एउटा केटा पाएको छ। अब हेरौँ, इन्ट्रोडक्सन गर्दैछ के अरे। लगभग 2 घन्टा 3 घन्टा त हामी लास्टै दुल्यो क्या।
त्यो हो।
अनि यहाँनिर बल्ल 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 एकजना पाएको छ के अरे।
अब हेरौँ, भर्खर इन्ट्रोडक्सन गर्दैछ, अब के कस्तो रहेछ सिचुएसन बुझेर हामी कन्टेन्ट ल्याउनेवाला छौँ, तपाईँहरूले देख्न सक्नुहुनेछ।
म नि आउँछु घुम्नु। म दामी हुन्छ।
अब त रिजेक्ट मेरो हालत।
मेरो अनुहार त खासै राम्रो त छैन कि, अर्कोसँग डेटिङ बस्दैछ फेरि।
My situation be like this. मेरो सिचुएसन पनि गाह्रो छ साथी, लास्टै घुम्यो क्या हामी। सिचुएसन लास्टै नाजुक भयो क्या गाइस, कस्तो भयो।
त्यस्तै हुन्छ। यहाँ यस्तो ह्यान्डसम हुँदा हुँदै तिमीलाई कुन चाहिँ त्यो मरन्चिया चाहिँ त्यो खानै नपाएको त्यो होइन।
म त थाकेर डेन्जर भइरहेको थिएँ क्या। यस्तो सिचुएसन नाजुक भयो म त जिन्दगीमा पहिलोचोटि जिन्दगीमा यस्तो रिजेक्ट खाएँ क्या मैले।
हाम्रो त बडी सडी छ त।
रिजेक्ट हानेपछि साथीको हालत हेर्नु थाकेछ बिचरा। म चाहिँ दारू हान्न आएको थिएँ।
I am oh my god company, do you
खाएर आउँछौँ यहाँ
कुरै कसम कुरै छोडिनु त्यो खोज्दा खोज्दा पनि नभेटाउने कुरा हुन्छ त यार।
need company?
त्यो दारू हान्दिनँ आँटे। Chess chess
Chess.
drinking here chess.
ओइ रक्सी खाएको हो
अनि यहाँ मोमो नि आइसकेछ। ओइ ढङ्ग चाहिँ छैन।
ल।
रोस्ट खाइस् एउटा खान,
पिरो रहेछ यार आज।
पिरो छ
I hope one day I will meet with the girl ghost. अनि हामी दामी भिडियो बनाउनेवाला छौँ। हेर अब यस्तो मुख त बनाउनु पर्दैन त यार। तिम्रो हुँदा हुँदाको राम्रो त्यो मुख किन यस्तो बनाएको क्या? के के फिल्टर लाएर, फिल्टरहरू इफेक्ट लाएर हेर न, चिम्पान्जी जस्तो।
खानु सक्दैन क्या
चल्ने। तिमीहरूलाई हेर्नुहोस्, खुट्टाको मैलो लात है।
त्यो लाइट
तबा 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 तबा
साथी बिराम हुँदा त हाँस्नुहुन्न, तर आफै हाँस्दैछ अनि म पनि हाँस्ने त्यो रल्ल पर्दैछ क्या बिचरा। अनि अब यो के खानेकुराहरू खाएन, अब सब प्याक गर्नुपर्ने भयो। त्यही भएर हामी चाहिँ जान लागेको, यहीँ बसेन, धेरै पनि बसेन, अब निस्किन आँटेको।
हाम्रो देबु थाकेर हेर बिचरा।
अनि म झ्याप भन्ने प्लानमा थिएँ, तर म त झ्यापै भएन। अब इन्ड्राइभ गरौँ भन्दा पनि मानिरहेछन् साथी, तर अब हामी घर जान्छौँ। अब इन्ड्राइभ गरौँ ल साथी, ओइ इन्ड्राइभ गरौँ ल,
म लान्छु।
मान रहेछैन क्या यो सक्छ अरे क्या। अब बाटोमा लडाइहाल्यो भने आज मेरो रेस्ट इन पिस भइहाल्यो भने पनि ठिकै छ। अब हामी निस्किन लागेको ल, by, C you, एकछिनमा भेटौँ।
No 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 no, we have our blessing.
मेरो साथीलाई बिजोग भइरहेछ, मेरो झोला यहाँ छ, बाल छैन क्या, बाल छैन यहाँ, पोखरा होस् कि जेसुकै होस्।
टाउको दुखेर मर्नै आँटिसकेँ क्या। सोचे म आउला म बत्तीखेर घर गएर ल्याङ्गै उत्तानो चाक पल्टाम भन्ने भएछ।
मेरो साथीले भुँडी पल्टाउँछ अरे, चक्का पल्टाउँछ अरे।
खतरै बोल्दैछ।
टाउको खुट्टा खुट्टा उयो भइसक्यो। यहाँ त त्यो मुर्दामा एउटा नभेट्यो क्या, कुन दुलोमा बजाउन एउटा नि नभेटेको यार, कम्ती एउटा त भेट्नु पर्छ नि मुला सागहरू।
Oh my God.
खोज्दा एउटा अलिअलि ठिकै भेट्यो, त्यसले भाउ खायो क्या।
त्यसो भए हामीलाई त चान्स छैन क्या, हाम्रो अनर पनि छैन, दनर पनि छैन, के गर्नु यार? म त टेन्सनमा पर्न थालिसकेँ। 0.00000 पुर्याएँ त यार चान्स पनि।
रोक्न रोक, मजा आइरहेछ यार। जाँगे च्याटेला जस्तो भइरहेछ, हिँडिरहेछ, मजा आयो।
ला फेरि यतापट्टि पऱ्यो।
वान साइड नबस्छ।
ल मजा यो बाइक हेर्नु, मजा आइरहेछ यार, त्यसरी मजा आयो।
हेर न अब जिन्दगी हेर,
रोक, मेरो जाँगे च्याटेला जस्तो छ यार।
हेर न, हेर
ओइ बिस्तार लैजा ल। नमस्कार, म बाघे नेपालीको बहिनी।
हेर न, हेर, चटक चटक देखाउन थाल्यो फेरि। म त नि लट्ठी लिएर जाउँ के हो, कहाँ गयो लट्ठी?
म चाहिँ मजा आइरहेछ गाइस।
त्यो छाडा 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 कुरा गर्ने छाला यसको खुट्टामा ट्याम ट्याम हान्नुपर्ने।
खा यस्तो देखिरहेछ,
हेर न खुट्टा तन्काएको।
मेरो अगाडिको देखिन आँटिसक्यो। मेरो गाडी आइरहेछ, गाडी उल्टो बसिरहेछ यहाँ, गाडी आइरहेछ, त्यसको बाद अलिक थर्काउँछ यार।
यस्तो कुरा देखायो भने चाहिँ मलाई रिस उठेर आउँछ क्या। यस्तो राम्रो मान्छेहरू फेरि बिग्रिन थाल्यो भने नि सिर्कना लिएर आउनुपर्छ क्या।
त्यसलाई जान्दैन, त्यसले जान्दैन, बेजत भयो क्या। उल्टो उल्टो बसेर हेर, यहाँ बेजोर भइसक्यो यहाँ।
अस्ति भयो है घोस्ट।
तेरो तले
यहाँ उताबाट सिन हेर्छ क्या लाटी, त्यसरी नबस न।
समातेर है, समात के रे हाँस
आयो सिन हेऱ्यो भने त तनाव हुन्छ नि त।
माला चाहिँ माला
हो तनाव, टेन्सन टेन्सन। हेर न, हेरे गालामा टेम टेम हान्नु पर्यो है गाइस। गाइसहरू सम्झाउँ हाम्रो घोषलाई, यो अलिक आज रक्सी खाएछ कि अनि ज्यादा ज्यादा गरिदिएछ। हाम्रो घोषले रक्सी खाएछ कि अनि हल्का आज ज्यादा ज्यादा उताउलोपन देखाउँदैछ। आज मैले यसो क्लास लिनु पर्ला जस्तो गाइस है।
बिस्तार गर।
घोष
आया हाँसो। फोन गरिस्?
अब मामुहरूले तिमीहरूको त्यो देखाएको त्यो हुन्छ नि तिग्रामा सिरकुनाले हान्नुहुन्छ, हेर न हेर।
गेट खोलम, गेट खोलम। रोटी खोल्छ कि
हेलो आन्टी नमस्ते।
ए यत्रो ल्याम्प भयो क्या आज।
यो हाम्रो घोषले हल्का त्यो
हाँस्दैछ।
एउटा नाटो नै भेटेन के।
उताउलोपन्थी अलिक धेरै भयो जस्तो छ
एउटा नाटो गाँठो भेट्यो
बाबु
है, सिरकुना लाउनु पर्ला जस्तो छ आन्टी, के गरौँ?
ढोका खोलिदिनु न, ढोका लागेछ। बाबु ढोका खोलिदिनु न। के गर्ने यति रातिसम्म एउटा नाठो भेटेला भनेर दुःख गऱ्यो, दुलियो, बिरामी पनि भयो, टाउको पनि दुख्यो,
यता ढोका लागेछ अरे। अब यिनीहरूको
छैन।
नाठो खोज्नु पर्दैन त हो।
भोमिट पनि आउला जस्तो भइरह्यो। छैन।
हेर न यहाँ ह्यान्डसम यत्रो छ यार, त्यत्रो भन्छु म handsome man on the planet right
के गर्ने, घरमा ढोका नि ताला लागेको रहेछ, साह्रै दुःख पाइयो के।
हिजो पायो अनि मम्मीको लागि एउटा चप्पल ल्याइदिएछ।
now right here mister Govinda Walyang Chhangcha Banta Rai, पुरा सात पुस्ताको नामै दिइरहेछु यार।
यो चाहिँ अस्ति तपाईँहरू देख्नुभयो होला त्यो भ्लगमा होइन, लास्टै झ्याप भएर यसले एउटा यस्तो ब्रान्डेड चप्पल है, न्यू चप्पल लाएर गएको, यसले च्यातेर आएको थियो घरमा। अनि चप्पल च्यातेको भएर आज फेरि अर्को चप्पल किनेर ल्याएको हामीले। अनि तर घर ल्याउन साह्रै गाह्रो भएको नि त यसलाई।
किन मलाई कन्ट्याक्ट नगरेको? यत्रो दुःख गर्नु पर्दैन त यार। ठिक छ ठिक छ, तिमीहरूको क्लास चाहिँ लिनु पर्यो अब। आन्टी नमस्ते।
आइज आइज दोस्त आइज। जोडी भेटेन आज। एउटा भेटी त दुख्यो के भेट्दै भेटेको म नि मरिजा।
बोयफ्रेन्ड भेटेन
एउटा नाति
अब आन्टीले बोयफ्रेन्ड भेटेन भनेर सोध्दैछिन्, के भन्नु?
एउटा भेटेको त्यो पनि भाउ खायो है।
सकिएन अब के गर्ने, हेर्नै पर्यो अब।
होइन क्या, यहाँ छैन मलाई।
भयो क्या टाउको दुख्यो उसको।
रक्सी खाएको मान्छेलाई सोध्नु न, मैले रक्सी खाएको।
मलाई नभनै रक्सी खाएको भनेर मैले खाएकै छैन।
यो मापसे चेक गर्नु न त।
मम्मी लाउनु तपाईँको लागि गिफ्ट।
रक्सी खाएकै हो।
तपाईँको लागि बिराम भएको थियो।
छी छी हेर आमा छोरी
यो चाहिँ अब जान आँटेको छ।
चलेको। बाउ छोरा कुस्ती खेल्छ भने आमा छोरा ऊ त्यस्तो, आमा छोरी त्यस्तो उयो क्या,
हेर्नु यसले कति छिटो लुङ्गी लाई मरी फेरि। यो चाहिँ रेडी भइसकेको छ, अब जाने तयारी। ल के जुतै लाउने होला फेरि होइन कि चप्पल लाएर जान्छस्?
लुङ्गीमा ब्युटिफुल देखिन्छ क्या अब।
हँ, चप्पल लाएर जान त।
जुत्ता लाउनु, जुत्ता चप्पल लाउँदैन, जुत्ता लाउनु जुत्ता लाउनु
हँ, नत्र जुत्ता यहीँ छ, चप्पल लाएर जा के हुन्न, त्यही गर्न
रुन भन्थे कहिले तर हेर आज आँसु खस्यो।
हुन्न। ल ल ल ल, चप्पल लाएर जान त,
त्यो गाडी लग्ने कि
भ्लग चाहिँ नबनाऊ है फेरि फेरि।
मोजा लगाइस्, चप्पल लाएर जा के।
छोड्दै यो मेरो मोजा हो र
लगा लगा,
हालिदिन्छु आइज।
पुरा जुत्ता लगा न पहिला। हेर्न, ए मम्मीले बाटामा माया गर्नुभएछ।
बाई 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 बाई, शुभयात्रा।
ओए तैँले स्वेटर त सुटो लगा, त बेइज्जत नगर त, बेइज्जत नगर। स्वेटर
बिहानको बेलुकाको रक्सीले छोडेकै रहेन
स्वेटर त उल्टो लाएर हिँड्छ।
हाम्रो अङ्कल। हाँसौँ कि नहाँसौँ भन्दै भइरहेछ।
अस्ति लेक साइडबाट कपडा त उल्टो लाएर ल्याएको मैले यहाँ, जम्मै उल्टो लाग्यो क्या।
लुगा चाहिँ पुरै उल्टो लाग्यो अनि चप्पल च्यातेर हेर्नु न त्यहाँ।
भयो सुल्टो ल।
ओ त्यो जुत्ता पुरा लगा त।
एकदमै देखिन्छ।
म जान्छु ल।
यसको गाडी चाहिँ यही हो। यसले चाहिँ यो गाडी आज रिजर्भ गरेछ। ड्राइभर चाहिँ उहाँ नै हो।
गाँडो भयो नि, कति गाँडो भयो नि तपाईँलाई अस्ति पिरायो है हामीले।
अरे वाह,
बसौँ खुल्दैन यो।
हामी फेरि 10-15 दिनपछि भेट भइहाल्छौँ।
गाडी रिजर्भ हानिदिएको।
अहिलेलाई चाहिँ ताता थैया नरौ न।
कस्तो नराम्रो लागिरहेछ।
यहीँ हो, यहाँबाट त्यहाँ नि के गाडी चढाउने।
ल राम्रोसँग जानु ल, बाई बाई।
ल कता गयो? ल thank you.
ल जानु ल, ल जानु।
लुरीलाई बिदाई गर्नु हो र हो क्या सरप्राइज।
अँ के म जान आँटेको। ल बाई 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 बाई।
राम्रोसँग जानु होला।
ल अँगालो हाल्नु पनि नमिल्ने।
Bye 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 ओटी
मेरो छोरीलाई राम्रोसँग लैदिनु है।
Bye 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 bye.
दिदी, bye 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 aunty,
राम्रोसँग जानु, यत्रो दिन बस्यो है। ल बाई, कुल भएर चिलमा।
चिलमा एकदम कुल भएर लाइफ अगाडि बढाउने ल है।
ल ल ल बाई, ल बाई, ल by
बाई छोरी, ल bye bye.
bye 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 bye.
bye bye. अहिले चाहिँ म पोखरा छोड्दैछु। अनि यो चाहिँ मलाई अघि मम्मीले दिनुभएको, हतार हतारमा निस्किहालेँ होइन।
नजर नलागे, मेरो मात्र नजर लागे हाम्रो घोषलाई।
यस्तो दिमाग ह्याङ भएपछि चक्कर लगाइरहेछ क्या, मेरो दुख्न आयो नि मुट आउँछ।
धेरै रक्सी रक्सी खाइन्छ त अनि
तर डेन्जर सुतेको यस्तो गरेर भेजालै रहेछ यार।
गुड नाइट मुड आउँछ।
मलाई एउटा बोयफ्रेन्ड छ एउटै थियो। जुत्ता सुत्ता हेर्नु यहाँ निकालेर बिजोग अवस्थामा यहाँ मोजा अङ्कल चाहिँ चार्ज गरेर म डेन्जर सुतेको।
म छु त हौ, बोयफ्रेन्ड चाहिरहेछ भन्छ।
गाडी चलाउने मान्छे पनि अलिक फिलिङ्स आउनेवाला भएको भए म्याको नि मजा गर्दै जानुहुन्थ्यो। अङ्कल परेर सुत्दै जानु परेछ।
के अरे हेर न विचार दिउ क्या डन्ठीले यसलाई त।
फेरि अङ्कल फेरि अलिक अर्कै रहेछन् के, हेरी हेरी गर्छन् यार, ज्याउ लाग्दो। मेरो अनुहारमै अघि नै हिरो नै हो क्या नानी, तिमी फिल्म खेल भन्थे मलाई अङ्कलले। अँ अङ्कल म इन्ट्रेस्टेड छैन भनेको। झ्याउ लाग्दो कति हेरेको यार।
यो मुख चाहिँ के बनाएको हो, के बनाएको त्यो?
नेपाल लेखेको रहेछ दामी। ल मायालुहरू एकछिनपछि भेटौँ ल।
सरर मोटर गाडीमा सरर। अरे वाह, दामी गीत लगाइदियो बुढोले। अरे वाह,
My first time भने जस्तो भयो।
ओइ सुरुङ मार्ग कहाँको हो यो सुरुङ मार्ग? नमस्ते, जय नेपाल। श्री मन्दिर सिजुम बाबा
फाइनल्ली बुटोल आयो होइन। अब त्यही हो, अब यसको नि के भन्छ अरे, तेल हाल्न नमिल्दो रहेछ नि त, त्यही चक्कामा घुसार्नु पर्ने रहेछ क्या, यसको चार्ज गर्नु पर्ने रहेछ, त्यही घुसार्नै खोज्दो रहेछ, यसलाई डोज नपुग्दो रहेछ क्या, यसको डोज चाहिँ छिटै सकिँदो रहेछ। बिजोग पाराले। अनि यहाँ चार्ज गर्न आएको, चार्ज गर्दैछ यहाँ।
छिट्टै सकिने रहेछ डोज। बिचरा गाडी पनि गाह्रो।
बुटोलको चटपटे चाहिँ बब्बाल मिठो हुन्छ नि त होइन, स्पेसल हुन्छ नि त बुटोलको चटपटे। चटपटे म यहाँहरू नै देख्दिनँ त, गाडीमा त मर्नुहुन्छ क्या, जस्तो हुन्छ लास्ट बिजोग हुन्छ। बस पार्कमा आएर ल्याङ धेरै चाहिँ यहाँ मुट पनि आइरहेछ। अब यहाँ चार्ज गर्दैछ, कति बेर लाग्ने कुन्नी। चार्जर गाडी चाहिँ कहिले नकिन्नु मायालुहरू, लास्ट नराम्रो हुँदो रहेछ मैले बुझेअनुसार कि। चार्जर गाडी, चार्जर स्कुटी नकिन्नु।
के बुढो थुक्पा खाँदैछ। अनि यस्तो बुढोलाई नि देखेर कहाँ नि उयो आउँछ त हो तिमीलाई। हामी जस्तो हुनुपर्छ, ह्यान्डसम ह्यान्डसम मान्छे। जब तिमी मसँग भेट्छौ तिम्रो दिल खुस हुनेवाला छ। आयो कुरो गाइस, कुरो भन्न पाइयो, बोल्न पाइयो है। अहिले गणतन्त्रै छ नेपालमा, बोल्न पाइन्छ है, मनको कुराहरू खोल्न पाइन्छ।
के भन्नुभयो?
सो राजतन्त्र आएको छैन अहिलेसम्म, सो बोलिराखौँ है, ठिक छ।
पैसा कति हो? 335 भन्नुभयो है।
तर हाम्रो घोषलाई यो डन्ठीले चाहिँ है हान्नुपर्ने हुन्छ थोरै है।
धेरै मात्रामा सबक सिकाउनु पर्ने हुन्छ।
हामी चाहिँ अब यहाँदेखि जानला। अन्त म त चटपटे खोज्दा खोज्दा नि उहाँ पुगेर बस पार्क पनि घुम्यो एक फन्का।
चटपटे चटपटे चटपटे
बुटोलको चटपटे एकदम मनपर्छ क्या मलाई, मिठो लाग्छ। भयो, thank you, बस्नु ल। भयो।
चटपटे, यसले म चटपटे हानिदिन्छु म चटपटे खानेहरूलाई।
अनि कहाँदेखि आउनुभएको त दिदीहरू? कोचार्दै यो कोचारे कोचारे गर्नुपर्छ।
कोचारे कोचारै गर्नुपर्ने रहेछ हौ साँच्चै। कस्तो गाडी उयो गर्यो हो तिमीले?
तपाईँ बस्ने होटेल जान लाग्यो क्या यहाँदेखि यता टर्न यहीँ हो कि तपाईँ बस्ने रुम? शुभम भाइलाई भनेको थियो भनेर भन्नु। मेरो ब्याग निकालिदिनु ल। त 18-19 पुग्ने भयो त है मेरो त
धेर होइन, 18-19 सय त हाम्रो घोषको लागि not the big money.
गाडी हो कि।
हेर्दाखेरि लास्ट चुलबुले भएर बाठो जस्तो देखिन्छ, तर म रियलमा त्यस्तो छुइनँ क्या। एक रुपियाँ छोड्दैन यार। बाटोमा चार्जिङको त त्यो अङ्कलले दिनुपर्ने हो नि त, त्यो उसमै एउटैमा हुन्छ नि त, हामीले पे गरिसकेपछि त्यो पनि छैन।
सबै लियो, सबै लियो बिचरा दिनु नि डन्ठीले अनि।
चार्ज गर्नेवाला गाडीमा चाहिँ जिन्दगीमा नबस्नु। म आज एकदमै रिग्रेट भइरहेछ।
हो हो,
अनि बुक गरेपछि त सबै उनीहरूले हेर्नुपर्ने हुन्छ नि त, तर त्यो अङ्कलले मलाई चकमा हाने क्या, केही भन्न पनि सक्दिनँ, बुढो मान्छे होइन, म आफूभन्दा ठुलो मान्छेहरूलाई म केही भन्न पनि सक्दिनँ। त्यही भएर फेरि होटेल बुक गरिदिएको के, म बस्नुपर्छ भनेर पैसा थपिदिएको हो।
तर भन्नु चाहिँ पर्ने हुन्थ्यो क्या, मतलब पोइन्ट
त्यही माथि झन् अङ्कल पनि यहाँ आएर त मलाई रुम चाहियो, मलाई बुक गर्ने भनेर ल्याङ ल्याङ गर्छ हौ। म त पे गरिदिइरहेछु त्यो अङ्कलको रुम।
यस्तो गर्नुपर्छ के, पोइन्ट राख्नुपर्ने हुन्छ
यस्तो ठग्छ कि मलाई मान्छेहरू डेन्जर ठग्छ क्या, म त के भन्न सक्दिनँ मान्छेहरूलाई। तर म देखाउँदिनँ कि यहाँनिर क्यामेरामा म केही देखाउँदिनँ, मान्छेहरूको
तिनीहरूलाई चाहिँ होइन। यसले हिर्काउनु पर्ने हुन्छ यसले। अब चाहिँ म त्यो बुढोलाई चाहिँ हिर्काउनु पर्यो अब चाहिँ।
ठग्नु तर त्यही हो, ठिकै हो, सेफली पुऱ्याइदियो त्यो अङ्कलले, ठिकै छ।
अब हाम्रो घोषलाई चाहिँ नहिर्काउने, हाम्रो घोष र लाठी त्यत्तिकै त म लाठी भन्छु त।
पैसा मात्रै ठुलो कुरा होइन के।
अब मेरो
अस्ति के अरे त्यो बोयफ्रेन्ड भेट्नु गएको अरे, फुल चाहिँ अनि पछाडि लुकाएर जान्छ अनि भरै दिन्छ, अनि लाठी होइन त।
गोबडा के हुन्छ, कौडा हुन्छ कि हुन्छ थाहा भएन।
अब गुबाडाको बनाउनु थाल्यो। अब गुबाराको नि काहीँ कपडा हुन्छ, दिमाग त लिएरै आएर रहेछन्। सियोलो टप्प फुटाइदिन्छु, लाएर हेर न। अरे वाह, अरे वाह,
बच्चा बच्ची जन्माएर खेलाउन दिने बेलामा आफै खेल्दै बसिरहेछु।
मेरो छोरा छ Don't worry.
पछिल्लो समयमा यो मोडलिङतिर अलिक व्यस्तता भएको कारणले भ्लग पनि अलिक कन्टिन्यू दिन सकिरहेको छैन। म बिरामी पनि छु, त्यही माथि रुगा लाएर।
सेट सेट सक्यो, चौपटाइ बनायो।
मलाई लास्टै सिकाउन रहेछ, फाल्ने भयो त 1 केजी त हुन्छ होला, खस्ने झुन्नी रहेछ।
अहिले त झन् खोकी पनि लाग्न थाल्यो।
बिरामी भयो भने त स्याउ केरा लिएर आउनु पर्यो नि त, भाले कहाँ कहाँ छुँदैन अब चाहिँ।
भाले पनि पछाडि आएछ,
मेरो म बिरामी छु त्यही भएर हेर्न आएको भाले।
काटेर सुप बनाएर हानिदियो।
बल्ल बल्ल यो एडिटिङ पनि बल्ल बल्ल गरेँ होइन, सकेर नसकेर। मेरो बोली सुन्नुभयो होला नि होइन, मेरो बोली सुनेर थाहा पाउनु भयो होला नि होइन, घोस्ट कस्तो सिचुएसनमा पुगेछ।
बिरामी भएछ, तातो पानी खुवाइदिन्छु म,
त्यही पनि म मुस्कुराउन छोड्दिनँ।
तातो पानी लिएर आउँछु तिमीलाई, नडराउ नडराउ, ओके।
आउन आँटिरहेछ क्या, हाच्छिउ आउन आँटिरहेछ,
तर अलिक चकचकहरू चाहिँ धेर भएछ, तिमीलाई लट्ठीले हान्ने बेला भएछ।
एकछिनमा आउँछ। म बिरामी हुँदै हुँदैन, भयो भने यस्तो सन्चै नहुने गरी एकदमै लङ टर्मसम्म बिरामी हुँदैन।
हावा छिरेछ क्या हो त्यो बाइकमा हिँड्दा तलबाट। आज त बाई बाई पनि भनेन यार यो भिडियोमा। ठिक छ, सो अब हामीले भिडियो हेरिसक्यौँ है। अब यहाँ भाइरसहरू हल्का आइसकेको छ रुममा, सो हामीले भिडियो पनि प्याकअप गर्नुपर्ने हुन्छ।
सो मैले ओभरअल हाम्रो घोषको भिडियो दामी हेरिसकेँ। अब चकचक गर्दैछन् अझै पनि है, केटाकेटीपन गएकै छैन उसको है। सो अब त्यो चाहिँ अब किन हो, त्यो मेन्टल इस्यु पनि हुनसक्छ कसै कसैको। It doesn't mean मैले चाहिँ यो भन्न खोजेको होइन कि ऊ मेन्टलै छ भनेर, तर कोही बेला आफ्नो जुन भित्रको स्ट्रेसहरूलाई चाहिँ रिलिभ गर्नको लागि होइन विभिन्न अब तौर तरकिबहरू अपनाइन्छ। That may be the reason why she is doing the such things. So don't take it negatively guys. I enjoy a lot the video, watching videos. So thank you very much for watching me also है। सो सबैजनालाई धेरै धेरै धन्यवाद। नेपालीमा पनि भन्छु, नेपाली पनि बोलौँ अलिअलि। यसको मतलब मैले इङ्ग्लिस मात्रै बोलेको छु भन्ने होइन है। सो सबैजनालाई धेरै धेरै धन्यवाद। प्लिज सबैजनाले सब्सक्राइब गरिदिनु होला। सब्सक्राइबलाई नेपालीमा के भन्छ? सब्सक्राइबलाई के भन्छ नेपालीमा? ओके, सब्सक्राइब गरिदिनु होला अनि लाइक ठिक गरिदिनु होला, ठिक लगाइदिनु होला अनि प्रतिक्रिया लेखिदिनु होला तल प्रतिक्रिया लेख्ने ठाउँमा। सो सबैजनालाई अहिलेको लागि यति नै। नमस्ते, सबैजना राम्ररी बस्नु होला, राम्ररी खानु होला, मजाले आरामले चिलसँग हाँसेर जीवन बिताउनु होला। आज छ भोलि थाहा छैन। जय Nepal, have a good day, have a good life, bye bye.